रहेको छ। मलाई एकदम डर लाग्छ कि मैसीदेखि होइन, मैसीले हान्यो भने त गम्मै हान्यो भने त माटो ठाउँको ठाउँ फालिदिन्छ ऊ चिरामा होइन। चिरा। Hello guys everyone, back to my YouTube channel. सम्पूर्णमा नमस्ते अथवा जय मसीह। आजको दिन चाहिँ म जहाँ छु जस्तो छु, प्रभुको अनुग्रह प्रभुको कृपा मै आज आनन्दित खुसी छु है। जिन्दगीमा पहिलो पटक मात्र नहेर हजारौँ पटक लड्नुपर्छ, उठ्नुपर्छ है, हँसाउनुपर्छ है, अनि सबैलाई बाँच्नुपर्छ भन्ने हौसला दिनुपर्छ। आज किनभने चाहिँ म आज तपाईँलाई यस्तो ठाउँ देखाउने छु कि जहाँ म त्यहाँ बस्ने उठ्ने होइन, त्यहाँ हिन्डुल गर्ने त्यो ठाउँहरू सबै कुराहरू म हजुरको माझमा देखाउने छु। अब हेर्न सक्नुहुन्छ अगाडिको साइड हेर्न सक्नुहुन्छ गाइज, पुरा भिडियो तपाईँको माझमा यस्तो समयमा लिएर आएको छु कि यो ठाउँ रहेको छ। यो गाउँ एक महिना पुग्न लागिसक्यो, यो गाउँको नाम अझै थाहा छैन, के भन्छ खै थाहा छैन है। हेर्न सक्नुहुन्छ गाइज, यति राम्रो रहेको छ है। अनि यहाँ चाहिँ अब हाम्रो यस्तै रहेको छ गाइज, हेर्न सक्नुहुन्छ काम गरेका ठाउँहरू सबै कुराहरू रमाइला र राम्रा ठाउँहरू अथवा दृश्यहरू छन्। मलाई चाहिँ घाम लागेर यस्तो राम्रो देखिरहेको छ है। म जहाँ जानेछु त्यहाँ सबै कुराहरू देखाउने छु हजुरहरूलाई। आहा ल ल ल ल ल। ओ गाइस हेर्नुहोस्, ओ त्यो डाँडा छ नि, त्यो डाँडामा जाने इच्छा छ, कहिले जाने होला खै थाहा छैन। त्यहाँ जाने इच्छा छ यार गाइस, मेरो एकदमै भव्य सपना छ त्यहाँ गएर यहाँको पुरैको दृश्य देखाउने पनि इच्छा छ। त्यहाँ नभए पनि एक ठाउँ त जानेछु, त्यहाँतिर ठाउँ छ त्यहाँ जानेछु। सायद म अहिले पनि पुग्न सक्छु होला त्यहाँ। तपाईँहरूलाई अस्ति नै पनि देखाइसकेको छु त्यहाँनिर मैले भिडियो होइन, यस्तो राम्रो छ है। मैले चाहिँ तपाईँहरूलाई देखाएँ होइन, एकदम मलाई पनि खुसी लाग्यो त्यो ठाउँमा जाँदाखेरि। म फाइनल घर परिवारलाई एकदम सम्झिने यो मन छ के, एकदम घर परिवारदेखि लिएर फ्यामिली होइन, एकदमै माया लाग्छ कि मलाई होइन। युट्युब फ्यामिली जति हुनुहुन्छ एकदम मलाई माया सपोर्ट होइन, एकदमै मलाई हौसलाहरू दिनुहुन्छ क्या होइन। अनि हामीसँगै रहेको एउटा साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अलिकति अहिले आफ्नै काम धाम गर्दाखेरि अहिले चाहिँ उहाँ अहिले चाहिँ यतातिर के भनेपछि अहिले आउन सक्नु भएन। हो पारी हेर्न सक्नुहुन्छ, त्यहाँ मान्छे बसेको देख्नुहुन्छ, त्यहाँ हलचल गर्नुहुन्छ देख्नुहुन्छ। तर मैले चाहिँ ट्याक्क चिनिरहेको छु है, तर क्यामेराले चाहिँ खासै राम्रो फोकस ल्याउन सकेन, तर आँखाले देखिएको जस्तो क्यामेराले ठाउँमा देखाउन सक्दैन, त्यही हो। यहाँ के पुरै बाँस के यति सिधा सिधा हुने नि, अनि बाँसमा यताउता झम्ट्याङ झुम्टुङ केही नै के सर्लक्क परेको होइन। यो बाँसको चाहिँ के बनाउँछन् होला भन्ने सोचिरहेको थिएँ। डोको बनाउँदो रहेछ, अनि निङ्लाहरू के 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 बनाउँदो रहेछ क्या। एकदम मलाई त राम्रो लाग्यो। घाम पनि लागिरहेको छ। आहा, यो जाडो मौसममा कस्तो आनन्द क्या, घाम लागिरहेको छ। बिहान 8, 8:30 बजीतिर, 8:30 बजीतिर आइपुग्छ। हेर्न सक्नुहुन्छ। अझै पनि तपाईँलाई राम्रो दृश्य देखाउँदैछु गाइज, हेर्न सक्नुहुन्छ। आहा, हेर्नुहोस्, ऊ त्यो पसल हो, ऊ यो ऊ त्यो होइन कि ऊ उतातिरको पसल हो है, त्यहाँदेखि यतातिर छ पसल, हेर्न सक्नुहुन्छ। वाउ, ब्युटिफुल, लभली है, बहुत राम्रो ठाउँ छ।
किनभने आज म चाहिँ कहाँ जान लागेको छु भने मैले चाहिँ त्यो तपाईँलाई अस्ति नै देखाएको ठाउँ छ, त्यहाँ मैले राम्रोसँग एकदम क्लियर तरिकाले तपाईँको माझमा भिडियो बनाउने भन्ने छु सोचिरहेको छु। किनकि त्यो एउटा याद होस् जब कि म कहाँ थिएँ, कस्तो थिएँ, कस्तो खालका कुराहरू तपाईँहरूको माझमा सेयर गरिरहेको छु होइन। त्यो कति गल्ती भएमा माफ गर्नुहोला। विशेष गरिकन चाहिँ आज म एकदमै सोलिड पारामा गाइस हेर्न सक्नुहुन्छ, यो चाहिँ कम्पनी आउँदैछ। यो कम्पनीको नाम रहेछ सेल्ट युन्ट फ्याङ, सेल्ट युन्ट फ्याङ कम्पनी आउँदैछ। हेर्न सक्नुहुन्छ अगाडि रहेको छ है, कस्तो डाँडामा रहेको छ भने वाउ, मलाई चाहिँ एकदम मन पर्यो क्या, मलाई चाहिँ एकदम सुन्दर लाग्यो, राम्रो लाग्यो। ऊ तलबाट पनि टप देखिन्छ होइन, एकदम राम्रो चुवाक देखिन्छ क्या, हेर्न सक्नुहुन्छ। वाउ, क्या मस्तको ठाउँ छ है। अझै हेर्न सक्नुहुन्छ तलको गाउँहरू, अझै जति हेऱ्यो जति उचाइमा गयो उति उचाइ उति राम्रो मानिने के है। हेर्न सक्नुहुन्छ अहिले चाहिँ फिलहाल यस्तो रहेको छ। यहाँबाट चाहिँ हामी जति जान सक्छौँ त्यति छिटो अझै माथि जानेछु, यहाँबाट अझै माथि जानेछु। मलाई चाहिँ बाटोमा हिँड्दा हिँड्दै माथि डाँडामा पुग्नु छ नि त, त्यहाँ पुग्दा पुग्दा भोक पनि लाग्यो होइन, के खाम के खाम लाग्यो होइन। अनि मैले चाहिँ यही खाइदिएको होइन, यस्तो जाडो छ कि अहिले चाहिँ भोक लागिरहेको छ, यसरी चाउचाउ खाँदै हिँडिरहेको छु। हेर्नुहोस् गाइस, मलाई यो चाउचाउ फेरि अझ यो पिर्ती पिरो चाउचाउ रहेछ, अर्को गजबको पिरो चाउचाउ अझै बेस्ट, अझ लाली चाउचाउ, लाली पिर्ती चाउचाउ पनि गजब मिठो। वाउ, हेर्नु हुन्छ। अझै जाँदैछु गाइस म आज माथि, एक्लै छु, कोही छैन, एक्लै छु बिन्दास तरिकाले हिँड्दैछु। माथि पुग्नुपर्ने छ, त्यो डाँडाबाट पुरै दृश्यहरू आज तपाईँलाई देखाउने छु क्या। यस्तो जाडो त म केही मान्दिनँ, अघि भर्खर नुहाएर आएको, एकछिन घाममा तापेँ, अनि यो जाडो त केही पनि होइन मेरो लागि, सायद म यत्तिकै पनि साँझ बस्नु सक्छु होला। यति मिठो छ, हिँडेर पुगिन्छ क्या। लास्टै गाह्रो छ, माथि पुग्ने हो, हिँडेरै पुग्ने छ म। हेर्नुहोस् त गाइस, आइयो अघि देखाएको डाँडामा आइयो, अब अलिअलि पुग्दैछु, अझै योभन्दा अझै माथि टपमा जानेछु गाइस म है। हेर्नुहोस् त कस्तो रहेको छ ठाउँ, वाउ दामी छ नि। जति हेऱ्यो उति सुन्दर छ क्या, जति माथि गयो उति सुन्दर देखिने। ऊ त्यो टावर रहेछ, त्यो टावरलाई म देखाउने छु है। हेर्नुहोस् टावर केसको हो त्यो चाहिँ थाहा भएन, यसो कोही भेट्यो भने सोधौँला भनेको, कोही पनि एउटा मुसो एउटा चरा पनि उड्दैन। यस्तो रहेको छ गाइस, हेर्नुहोस्। वाउ सर हेर्न सक्नुहुन्छ गाइस, मैले सोचेको भनेको ठाउँमा चाहिँ करेक्ट आइपुग्यो। अब यो त्यो माथि जान त सकिँदैन, लगभग लगभग त्यो ठाउँबाट चाहिँ पुरै देखाउने छु है। म चाहिँ आज यसरी यस्तो तरिकामा आज गइरहेको छु कि ताकि म त्यहाँ भिडियो बनाउन पाउँछु या पाउँदिनँ थाहा छैन। हेलो गाइज, मैले सोचेको थिएँ नि, मैले भनेको थिएँ नि तपाईँलाई त्यो ठाउँको चाहिँ मैले देखाएँ है, उतातिरको ठाउँ चाहिँ मैले तपाईँलाई देखाएँ। यतातिरको पलटमा चाहिँ हेर्नुहोस् त, वाउ क्या सुन्दर ठाउँ क्या है। यस्तो रहेको छ क्या यतातिर, यो सुन्दर यतातिरको यो साइडमा चाहिँ बवाल रहेछ गाइज हैन। मैले चाहिँ कस्तो मस्त लाग्यो, वाउ सल्लाहको बुट्टा यति टुप्पा मात्रै राखेको छ क्या। हेर्नुहोस् त गाइज, घाम डुब्ने पनि त्यहाँबाट सडक्क त्यहाँ डुब्छ। बवाल छ ठाउँ त यतातिर पनि, जति हेऱ्यो उति राम्रो छ त यतातिर। झन् अझै उचाइमा गइरहेको छु कि म त, धेरै उचाइमा। हेर्नुहोस् त, आहा पहाडहरू, रोड कस्तो लागिरहेको छ गाइज। विशेष गरी भन्नुपर्दा आजको समयमा चाहिँ केही पनि छैन हैन। आजको विशेषमा चाहिँ हेर्न सक्नुहुन्छ पहाडहरू त तपाईँलाई मैले आज जुन काम भनेको थिएँ, जस्तो भनेको थिएँ, आज त्यस्तै तपाईँको माझमा हैन देखाएको छु। किनभने चाहिँ आज म ठाउँमै पुगेको छु। अब उतातिरको पलट, म बसेको ठाउँको पलट पनि तपाईँलाई देखाउने छु र यतातिर चाहिँ देखाइ हेर्न सक्नुहुन्छ। केराबारी क्या मस्तको छ केराबारी, कस्तो राम्रो लगाएको त्यो, आहा। त्यहाँबाट लिएर हेर्नु त बाँसहरू लिएर ऊ घरहरू है, क्या मस्त मस्तको दामी दामी के। अहिले म जानुपर्ने ऊ वहाँ पर हो, आउनु पनि म त्यहीँबाट आएको है, यही बाटो हुँदै आएको। अनि यहाँबाट चाहिँ यस्तो यति राम्रो सुन्दर के, वाह, जति माथि गयो उति राम्रो सुन्दर देखिने क्या गाई चाहिँ। अनि त्यहाँबाट चाहिँ म यसरी आएँ, अझै राम्रो देखिनको लागि अझै राम्रो छ। यो चाहिँ सूर्यको प्रकाशले गर्दाखेरि त्यति खासै राम्रो देखिएको छैन गाइज। मैले चाहिँ तपाईँलाई पुरै देखाउनु गइरहेको छु, हेर्नुहोस्। आहा, जे होस् बवाल छ है। आज घुम्ने टाइम पाएको थिएँ र त्यसरी नै तपाईँको माझमा आउन पाएँ गाइज, देखाउन पाएँ। यो चाहिँ तपाईँलाई सरप्राइजको कुरा हुन्छ है। आज म कहाँ छु, कुन ठाउँमा छु, कस्तो ठाउँमा छु, बवाल रहेछ ठाउँ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ केसको बुट्टा अरे, अमलाको। अमला एउटा फलेको छैन, फल्छ समयमा। वाउ, अझै भन्नुपर्दाखेरि यताबाट हेरौँ त, म बसेको ठाउँको यतातिर है बबाल छ है। देखिसक्नुभयो गाइज, म जहाँ थिएँ जस्तो थिएँ, जुन अवस्थामा परिस्थितिमा म तल एकदम तल गाउँमा थिएँ र त्यो गाउँबाट चाहिँ म एकदम तपाईँलाई एउटा भिडियो देखाउँछु, एउटा डाँडाबाट गएर एउटा भनेर मैले तपाईँलाई भनिसकेको थिएँ। त्यसरी नै तपाईँको माझमा चाहिँ एउटा भिडियो मैले एकदमै राम्रो भिडियो लिएर आएको छु र तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। कतिपय बोलेका कुराहरूमा गल्ती हुनसक्छ, त्यसको लागि माफी होइन, किनभने म आज चाहिँ यो ठाउँमा आएर चाहिँ मैले सबै कुराहरू सुविधा त देखाउन सकिनँ, तर पनि जहाँ जस्तो छु, जुन अवस्था अप्ठ्यारो भए पनि सजिलो भए पनि तपाईँलाई पुरै कुराहरू देखाइरहनेछु। किनभने चाहिँ म फेरि अब अर्को पलट म बसेको गाउँको ठाउँको त्यो ठाउँ चाहिँ म तपाईँलाई अवश्य नै देखाउनेछु है। अहिले स्कुले विद्यार्थीहरू पनि स्कुल छुट्टी भएर गइरहेका छन्। यो ठाउँबाट चाहिँ एकदम मलाई बेस्ट राम्रो लाग्यो होइन। यहाँबाट सर्र लाएर परको ठाउँ पनि पुरै देखाउनेछु। भैँसीले हान्छ कि हो, नहान्नुहोस् है। यहाँनिर यसरी नै रहेको छ। मलाई एकदम डर लाग्छ कि भैँसीदेखि होइन, भैँसीले हान्यो भने त गम्मै हान्यो भने त माटो ठाउँको ठाउँ फालिदिन्छ ऊ चिरामा होइन, चिरामा फालिदिन्छ, बर्बाद भएको। त्यसै नै गाइस म फेरि अर्को पलटमा जाँदैछु, हेर्नु होला अर्को साइडमा। भन्नुपर्दाखेरि ठ्याक्कै आइसकेँ म त्यो डाँडामा आइसकेँ गाइस, हेर्न सक्नुहुन्छ है। ए यसरी नै म बसेको गाउँको ठाउँ पर छ, यतातिर यस्तो पलट रहेको छ, उता यस्तो पलट छ, हेर्नुहोस्। अझै पर जानेछु। यो घामले गर्दा केही पनि देखिएन क्या, छ्या। अझै राम्रो सुन्दर देखाउँछु भन्ने सोच थियो, घामले केही पनि राम्रो देखिएन। यस्तो रहेछ नि त यता ठाउँ त बबाल।
जति हेऱ्यो उति राम्रो सुन्दर ठाउँ छ है गाइज। बबाल हो। त्यो बाहिर रोडसम्म जाने इच्छा थियो, भएन के। अहिले चाहिँ हेर्न सक्नुहुन्छ गाइज, म चाहिँ अहिले सर्टकट बाटो हानिरहेको छु। फेरि पनि अहिले एउटा चाउचाउ खाएर झर्दैछु। अघि नै जाने बेला फेरि अघि नै भोक लागेको थियो, फेरि पनि अहिले जाने बेला भोक लागेको छ। हेर्न सक्नुहुन्छ गाइज, अब फेरि पनि यो बाटो सर्टकट हुँदै गइरहेको छु। विशेष गरी चाहिँ यस्तो रहेको छ बाटो। गाउँको रोड हेर्नुहोस्, ऊ त्यहाँ पुग्ने म तल छ नि, त्यही गाउँमा पुग्ने बाटो यस्तो छ। के गर्ने, आफू त गाउँले पर्यो। आहा, सल्लाहको बुट्टा कति राम्रो सल्लाहको बुट्टा। कसले घाँस काट्दा काट्दा यति छोडेको छ। साल है, के भएछ क्या, भ्याइयो पाइपुई भयो, चाउचाउ भ्याइयो। अब ओह्रालोमा अब हिँड्दैछु सर्टकट बाटो। यसरी यसरी बाटो घुमेको छ नि, फनक्क भएर घुमेछ बाटो घुम्न पनि है। यसरी घुमेर या यसरी सालको बुट्टा मात्रै छ गाइस, हेर्न सक्नुहुन्छ। सालको बुट्टा सँगसँगै म पनि त छु नि, सालै जस्तो छु होइन, पातलो पातलो होइन। गाउँ पनि आयो, तल पुग्नुपर्ने म आउँदैछ गाइस, हेर्न सक्नुहुन्छ। म बसेको ठाउँ अझै प्यारो राम्रो सुन्दर देखिन्छ है यहाँबाट। सुन्दर संसार छ, प्रभुले बनाउनु भएको सृष्टि हो। जति हेऱ्यो उति सुन्दर राम्रो छ। ओह्रालै ओह्रालो बाटो छ, घेरी हिँड्ने भने यस्तरी डुगुर्दै डुगुर्दै खट्याङ खट्याङ होइन, यस्तरी हिँड्ने हो क्या, सेट सेट गरेर। यता त अझ खनेर अलि राम्रो भएछ है। यो बाटो यस्तो छ, राम्रो लाग्यो गाउँ सहर छोडी जानु हुँदैन ए मेरो बजार। गाइस यस्तै छ के अन्त होइन, आफू त जहाँ जान्छु त्यहीँको टक्क लगाएर तपाईँहरूको माझमा सानातिना कुराहरू यसरी लिएर आएको हुन्छु। कतिपय कुराहरू मिल्दैन क्या देखाउन कुनै कुनै ठाउँहरूमा। म जाने चाहिँ कुन बाटो रहेछ, त्यो बाटो हो कि यो बाटो? फेरि बाटो फेरेछ नि त, त्यो होइन, यो बाटो जानुपर्छ ट्याक्क यहाँबाट सिधा पुगिन्छ। ओह्रालै ओह्रालो बाटो छ त। या कति राम्रो। म त जाँदैछु के ओह्रालो ओह्रालोमा हिँड्दै हिँड्दै जाँदैछु। अनि के गर्ने गाई छैन। अब हेर्न सक्नुहुन्छ पछाडिको भ्यू, वाउ क्या ब्युटिफुल सुन्दर राम्रो चिटिक्क परेको होइन। घामले गर्दाखेरि कस्तो दामी सुन्दर मानिएको छ। आज चाहिँ म दिनभरि घुम्न त सकिनँ, तर म अघि नै नुहाइधुवाइ गरेर चाटचुट परेर त्यो समयमा त्यो ठाउँमा चाहिँ यसरी हिँड्यो गाइस है। यहाँ चाहिँ एकदमै बाँसके, ए बाँसकै बुट्टा, बाँसकै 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 मात्रै ठाउँहरू छ। यहाँ त दाउरै बाँसको रहेछ, अनि पुरै दाउरै बाँसको रहेछ कि गाइस। हेर्नु त म हिँडेको बाटो म हिँडेको बाटो कस्तो लाग्यो गाइस, हेर्न सक्नुहुन्छ। खेतबारी बाँसै बाँसो छैन पनि है, हेर्नुहोस् त। ओ हो हो हो, कालिज भेटे त हुन्थ्यो नि।